हजुर।
हुन्छ नि, बाँध्नु पऱ्यो कि सामानहरू। हामीहरू अहिले नागढुङ्गा, पोखराको नागढुङ्गामा कुदिरहेका छौँ। गाडीको पोखरामा चाप राम्रै छ। अहिले पनि मान्छेहरू र गाडीहरू चाहिँ एकदमै बाक्लै रूपमा चाहिँ कुदिरहेका छन्। ठ्याक्कै यो अहिले हामी ठ्याक्कै नागढुङ्गा सबैलाई नागढुङ्गा भन्छ। स्कुटर, मोटरसाइकल, गाडीहरूको यहाँ बाक्लै चाप छ। अहिले हामी पुरानो एयरपोर्ट, पहिला एयरपोर्ट, पुरानो एयरपोर्टमा आइरहेका छौँ। अहिले यहाँ जोमसोम, मुस्ताङ जिल्लाको जोमसोममा जाने गाडी मात्रै, के अरे गाडी भन्नाले पनि जहाज मात्रै यहाँबाट उड्छ। हेलिकप्टर स्टेसन पनि यहीँ छ। र यो बाटो चाहिँ एकदम सरर राम्रो छ।
तपाईँहरू कोही पोखरा आउँदै हुनुहुन्छ भने पनि ढुक्क भएर आउन सक्नुहुन्छ।
पोखरा आउनुहुन्छ भने ढुक्क भएर आउनुहुन्छ। बाटो चाहिँ राम्रो छ। नाइट गाडी, मोटरसाइकल आदि सबै निस्किन सक्छ। अहिले हामी निकै यो एयरपोर्टको के अरे अफिस हो यो नागेश्वरी मन्दिर निकटको साथै पोखरा विमानस्थल हो। अहिले यहाँ जहाजहरू, दुईवटा जहाज हुन्छ। यो इन्टरनेसनल पोखराको जहाज यो जहाज जोमसोममा राखेको छ। यसैको नजिकै गण्डकी प्रदेश प्रदेश आयोजन कार्यालय कसैलाई केही पऱ्यो भने कसैको आयोजन कार्यालय यहाँ आएर।
यता जाने कि यतैबाट?
अहिले हामी बिरौटा एरियातिर हामी गइरहेका छौँ। यस एरियामा, बिरौटा एरियामा धेरै उयोहरू छ, धेरै पुजारीहरू, थारूहरू धेरै छन्। यो बिरौटा चोक, बिरौटाको मेन चोक।
यहाँबाट जान पाइन्छ है?
पाइन्छ, यता जाने हो। हामी नेपाली साइडबाट जानुपर्छ। त्यहाँ पनि बाटो क्रस गर्दा हेरेर।